झिकाउन त त्यो बोल्नु बुढा आइज भनेर
मैले अघि बोलिसकेँ त, बोल्नु जति पैसा कमाएको छ नि त्यो सबै लिएर आउनु, म केही जान्दिनँ।
बोलिसक्यो। जग्गा बेचेको पैसा, जग्गा बेचेको पैसा त्यो गाउँमा जानु कहाँ थियो बुढा?
गाउँमा होइन, यहाँ मेरो जग्गा बेचेको पैसा ल्याउनु, मेरो बुढाले विदेशबाट जति पैसा कमाएको छ नि त्यो सबै लिएर आउनु, म केही जान्दिनँ।
होइन होइन होइन, जग्गा बेचेको पैसा, जग्गा बेचेको पैसा त्यो गाउँमा जानु कहाँ थियो बुढा?
गाउँमा होइन, यहाँ बसेको मान्छे, यहाँ घर ज्वाइँ तपाईँले राखेको, आफ्नो छोरी यत्रो भुँडी हुँदा निस्केर गएको तपाईँहरूलाई थाहा हुँदैन?
ए ए एकै दिनमा जग्गाको पैसा आइहाल्छ?
थाहा हुँदैन तपाईँहरूलाई?
आइहाल्छ, ल्याउनु नि त नि।
थाहा हुँदैन? थाहा हुँदैन?
त्यो पहिले मान्छे कसलाई बेचेको छ त्यसलाई ल्याउनु।
हो, कसलाई ल्याउनु पर्ने के हो त्यो तपाईँ आफै जान्नु। यहाँ तर मेरो बुढा चाहिँ यहाँ झिकाउनु झिकाउनु।
झिकाउन त त्यो बोल्नु बुढा आइज भनेर
मैले अघि बोलिसकेँ त, बोल्नु न तपाईँ।
बोलिसक्यो भने किन मलाई अनि किन चाहियो?
किन चाहियो होइन?
बुढा हो तिमी, बुढा हो तिमी, आफै बोल्नुपर्छ।
तपाईँको छोरीले गरेर आज मेरो बिजोग भएको, बुझ्नुभयो? तपाईँको छोरीले गरेर मेरो बिजोग भएको, बुझ्नुभयो?
बुढा हो तिमी, आफै बोल्नुपर्छ, म बोल्दिनँ। मेरो के हो, त्यही नाथे एउटा ज्वाइँ त हो नि।
त्यही नाथे ज्वाइँले किन बिहे गरिदिनु भएको त? थाहा रहेछ त तपाईँलाई, बुढी छ छोरा छ भने ज्वाइँ ज्वाइँ यहाँ
होइन, उहाँलाई थाहा थियो कि थिएन त्यो भन्नु न।
तपाईँलाई थाहा थियो कि थिएन उसको बुढी छ भनेर थाहा
गरिदिएको
बिहे गर्दाखेरि त तपाईँको
थियो?
पहिले केही थाहा छैन,
छोरी जाँदाखेरि थाहा
भनेपछि विपुलले केही पनि भनेन आमालाई?
केही भनेन, केही भन्नु भएन।
यहाँ आएर हामीले खोजी गर्दा
हामीले चाहिँ बुझेको चाहिँ त्यही हो, हामीलाई
त्यही
ए कन्ने भन्यो उसले, कन्ने केटा
थाहा थिएन।
हजुर
भन्यो।
कन्ने केटा भनेर उसले बोलाएर यहाँ बिहे
कन्ने भन्यो,
अनि
गरिदिएको।
भन्दा मलाई
त्यही भएर कन्ने भनेर अनि हामीले अनि दुई चारजना मान्छे लगेर अनि बोलाएर अनि
कन्ने केटा भन्यो।
अब कोही पनि छैन अरे केटा,
अनि के कन्ने, म कन्ने हो, मेरो श्रीमती छैन भन्यो विपुलले?
अब उसले के भन्यो भनेन हामीलाई।
त्यतिखेर मात्रै सुनाएको हो, तर आमा बाबुले सुनाएको
ए बिहा चाहिँ कहिले गरिदिनु भयो ज्वाइँ अस्ति?
मङ्सिरमा
भर्खरै मङ्सिरमा।
होइन। अर्को वर्ष
भर्खर भन्ने अर्को एक साल भयो हजुर।
ए अर्को भने एक साल भयो। ए त्यस पछाडि कहिले थाहा भयो त यसरी अनि 8 वर्षको छोरा छ, एउटा बुढी छ, जेठी बुढी छ भनेर?
अनि त्यतिखेर त्यो पछि गएर बिहे गरिदिइसक्यो नि, त्यतिखेर चाहिँ अनि फोन गरेको गरे
ए
बहिनी,
गरेको गरे गर्नु हुँदैछ, त्यतिखेर थाहा भयो नि। अब त्यतिखेर अब हामीलाई के थाहा नि,
ए छोरीलाई पनि थाहा थिएन?
तर ज्वाइँले ढाँट्यो है, ज्वाइँले ढाँट्यो नि कुरा गर्ने मान्छे
अब थाहा थियो त्यही त।
दिदी ज्वाइँ र छोरीको उहाँको के नाति
ढाँट्नु त हुँदैन नि।
सुन्नु है, हामीले यो कुराहरू अस्ति मिलाइसकेको होइन,
नातिना?
के जन्मेको छ अहिले व्यक्ति?
थाहा छ नि तपाईँलाई पनि।
के नि कसैलाई थाहा छैन त के
मलाई थाहा छैन है त्यो कहाँ छ के छ
यहाँ सुन्नु न, आन्टीहरूलाई सबैलाई थाहा छ है, यो कुरा थाहा छ।
यो कुरा थाहा छ?
यहाँ हजुर मिलाएको ऊ मान्छे लिएर जानुभएको पनि थियो।
मिलाएको पनि थाहा छ? त्यो तपाईँलाई 4 लाख 4 लाख 4 लाख कि कति ज्वाइँले दिने भन्ने खालको कुरा थियो नि तपाईँको श्रीमान विपुलले, त्यो दियो?
हजुर हजुर, जस्तो अब भोलि दिनु छ भने आजै भागेको थियो,
ए कागज गरिवरी पनि?
कागज गरेन।
ए मौखिक गर्यो?
अब के गर, कागज बनाउँदाखेरि त हामी थिएन पनि, के गरे गरेन हामीलाई के थाहा।
हजुर
ए
हो, त्यही माया लागेर उसको छोरीलाई भुँडी बोकेको छ होइन, किन जेलमा हाल्नु भनेर हामी मिलेको थियौँ।
यता हामी यहाँ भाउजू हुनु, दिदी हुनुहुन्छ। दिदी नमस्ते, तपाईँको नाम चाहिँ?
अब
मेरो नाम अरुण राजवंशी।
आज सन्ध्या श्रीमान खोज्दै खोज्दै आएछ,
ल्याएर कहाँ छ हालिदिनु भइहाल्यो।
हजुर,
यो उसको श्रीमान खोज्यो हरायो, यहाँ छ कि छैन भन्दै आएको छ सन्ध्या।
अब हामी त उहाँको माइतीको हो, यहाँ झगडा पऱ्यो भनेर आएको, के भयो भनेर त्यो त हामीलाई थाहा छैन है कहाँ छ के, त्यही सुनेर चाहिँ आएको हामी।
झगडा छैन, झगडा परेको छैन, खोजीको मात्रै हुँदैछ, खोजी हुँदैछ यहाँ।
हजुर,
श्रीमान खोज्नु पायो नि त, हालेको रहेछ उसले त थप उयो के अरे बाउविवाहमा त निवेदनै हालेको छैन होइन,
निवेदन त हामी पनि हालेको नि,
सबै त्यो गर्यो, सबै
खोजौँ भनेर
हामी पनि हालेको हो।
पहिले त मिलाएको पनि थियो, के के
पहिला मिलाएको 4 लाख दिन्छु भनेर मिलेको रहेछ नि त।
मिलाएको थियो हामीले सुनेको।
अनि केटाले चाहिँ नमानेर अहिले फरार भएछ होइन।
हजुर,
यो घरको छोरी कुन लगेको तपाईँलाई त थाहा होला, कान्छी छोरी के जन्मिएको छ, नाति नातिना थाहा छैन है?
कान्छी छोरी, त्यो चाहिँ थाहा छैन है सर हामीलाई,
ए तपाईँ छिमेकी हुनुहुन्छ।
नदेख्नु भएको तपाईँले?
लगभग यहाँ कति महिना भयो यो, कहिलेदेखि हरायो यहाँ उहाँको ज्वाइँ र छोरी?
मङ्सिरमा बिहे गरिदिएको, मङ्सिर
अन्तिम पटक कहिले देख्नु?
खै कहिले पो हरायो।
कहिलेबाट हराएको तपाईँको छोरी ज्वाइँ?
ए मङ्सिरमा बिहे गरिदिएको।
होइन, उहाँले जतिखेर त्यो गर्नुभयो नि फोन र के के यहाँ मिलाउनु भयो, त्यतिखेर मिलाउने दिनमा त्यो पैसा मिलाउने दिन त्यो पैसा मिलाउने भन्ने
ए अँ फोन अँ अनि ए अँ
अब म काममा गइहालेँ,
अगाडि 2 दिनमा
यहाँ
कतिखेर गयो गयो थाहै भएन।
हेर्नु थाहा छैन भन्नु सक्नुहुन्न,
यस्तो गरौँ न, तपाईँले पनि आइजा भन्नु, उसले आइजा भनिसकेको छ, छोरीलाई आइजा भन्नुभयो।
म भन्दिनँ, म कहिले म अहिले पनि म बोलिदिएको पनि छैन,
राखेको अनि त्यो बेटी थाहा
अनि
भेट पनि भएको छैन।
हुँदैन भन्नु त कमसेकम बुढी
मेरो मन मरेको छ, यहाँभित्र मेरो मन दुखिरहेछ, यहाँ चोरी भएको छ।
हामीलाई थाहा छैन, हामी त अलिक टाढाको हो।
कति लाख चोरी भयो यहाँ घरमा चाहिँ?
त्यही सबै दाइजोको सामानहरू चोरी
के के सामान चोरी भयो?
भयो नि।
दिउँसो चोरेको कि राति चोरेको?
दिउँसै।
दिउँसो यहीँ छिमेकीले चोर्यो,
उहाँले त्यो छोरी भाग्दाखेरि चाहिँ रुएर हिँड्नु भएको थियो,
छिमेकीले होइन नि, चोरले नि।
अनि चोर आयो,
हजुर
छोरी ज्वाइँले अब हुनेवाला छ,
अनि प्रहरीमा उजुरी गरेन,
समातेको पनि छैन।
कहाँ लग्यो भन्यो।
चोर समात्यो।
छोरीले ज्वाइँले छोरी
ए
काँक्रो भिटामा उयो उसमा छ
होइन, यहाँ बिहे गरेर
ए
थानामा
ल्यायो नि त, अब त्यहाँ अब के के झगडा पऱ्यो उहाँहरूको होइन, अनि अब पैसा तिर्नुपर्छ के तिर्नुपर्छ भन्दै
ए
त्यही त उहाँ रुँदै चाहिँ के भन्दै
होइन। अब त्यस्तो हुने छोरीलाई अब कहाँ लगेर राख्यो, अब हुन्छ नि त आमालाई, त्यस्तो रुँदै चाहिँ
ए अँ ए भनेपछि ज्वाइँले पनि अहिलेसम्म कहाँ लगेको थाहा छैन, यता समाचार दिएको छैन, ऊ पनि समाचार छैन भन्छ,
छैन। त्यो चाहिँ खै अब थाहा छ कि छैन, अब उहाँलाई थाहा छ कि छैन अब
छैन नि, छैन, खोइ
तपाईँलाई पनि थाहा छैन है, आमालाई पनि समाचार दिएको छैन।
छैन नि,
तपाईँले पनि पुलिसमा खोजी पाऊँ भनेर त निवेदन हालेको छ नि त होइन,
दिएको थियो
कतिखेर हालिदिएको हजुर।
हरायो मान्छे भनेर।
बित्तिकै।
ए अनि माइती नेपालमा तपाईँले हाल्नु भएन?
त्यहाँ सोद्धा पनि पाउनु।
माइती नेपालमा पनि निवेदन हाल्नु भएको थियो, हाल्नु भएन छोरी लगेर गयो भनेर?
अब उयो थानामा मात्रै हालेको, अब हामीलाई त्यस्तो बारेमा थाहा पनि हुँदैन,
थानामा प्रहरी सरहरूले के भन्नुहुन्छ? थानाबाट खोजिदिनु होला।
त्यो खोजिराख्नु भएको छ भने।
यो सन्ध्याको चाहिँ अब एउटा छोरा छ 8 वर्षको छ होइन, अब तपाईँको छोरी कान्छी छोरी सौता बस्न आएछ, जसले पनि सौता आउँदा त रिस उठ्छ नि होइन दिदी?
उठ्छ,
तपाईँको सौता लाग्यो भने के हुन्छ तपाईँलाई?
आउँछ, सबैको रिस उठ्छ।
रिस उठ्छ होइन?
हजुर, खोजेकै हो, बरु पाल्नु सक्छ भने दुईजनालाई पालोस् होइन, म चाहिँ त्यही भन्छु है।
खोजेकै राम्रो हो नि त यहाँ त होइन? यता छिमेकी पनि छ, अब म छिमेकीलाई पनि लान्छु म। यहाँ के हो कुरा?
यहाँ आएपछि घर ज्वाइँ राखेपछि कसले जिम्मा
आमा, आमा नमस्कार, के जान्नुहुन्छ यो सन्ध्या म पीडित भएँ, मेरो बुढा खोज्यौँ भनेर हामीलाई बोलायो, प्रहरीमा पनि खोजी पाउँ भनेर निवेदन हालेर छ सन्ध्याले पनि, अनि सासु आमाले पनि छोरी ज्वाइँ हरायो भनेर निवेदन हालेको छ अरे होइन? अनि यो अहिले यहाँ छ कि छैन अहिले?
छैन यतिकै।
छैन यहाँ।
कति महिना भयो यहाँ मान्छे नभएको?
भयो नि 2-3 महिना।
2-3 महिना भयो। भनेपछि 2-3 महिना अगाडि चाहिँ यहीँ बस्थ्यो? ए भनेपछि कन्ट्याक्ट त हुनुपर्ने त आमा छोरीको त अहिलेसम्म है?
छैन, कन्ट्याक्ट पनि छैनन्, छैनन्।
हामीले चाहिँ ठ्याक्कै उसले के भन्यो भने मेरो चाहिँ अब सौता आएको छ, श्रीमानले सौता ल्याएको छ विपुल राजवंशीले, यसलाई खोजी पाऊँ भनेर ऊ चाहिँ मिडियामा आएको छ। अब प्रहरी प्रशासनमा पनि ऊ गएको होइन, 8 वर्षको छोरा हेर्नु त त्यहाँ, आमा हेर्नु त त्यो छोराको हरिबिजोग छ, उसले अधिकार पाउनुपर्छ जसरी पनि होइन। अनि यहाँ कान्छीबाट छोरा या छोरी नाति नातिना जे जन्मियोस् उसले पनि पाउनुपर्छ बराबरी।
अब छैन त, अनि मान्छे नै छैन, अब के गर्नु? अब यहाँ पनि कन्ट्याक्ट छैन, कहाँ छ कहाँ छ छैन, कहीँ पनि फोन लाग्दैन, केही जान्नु छैन।
फोनहरू कहीँ लाग्दैन? फोन कहीँ लाग्दैन? यहाँ छिमेकीले केही जान्नुहुन्न, यो मान्छे छैन है। कति महिना बस्यो यहाँनिर विपुलले?
खोइ कति महिना बस्यो भने मलाई पनि थाहा छैन।
लगभग यहाँ बस्यो नि घरमा त है, यो घरमा बस्यो।
हुन्छ अनि फागुनतिर हराउनु भएको है, 10 दिन कटिसक्यो होला।
ए कहिले कहिले दिदी भन्नु कस्तो कति कति महिना चाहिँ बसेको यहाँ विपुल, यहाँ उहाँको ज्वाइँ?
कति
तपाईँको घरमा यहाँ छोरी ज्वाइँ
ऊ भादोमा लगायो अनि लगेर त उतै थियो नि, यहाँ त बिहे गर्नु मात्रै आयो नि।
उतै थियो, बिहे गर्नु मात्रै आयो।
हजुर,
अनि अब
एक महिना पनि राम्ररी बस्नु पाएन।
तपाईँले ज्वाइँले कान्छी ज्वाइँको पनि जेठी बुढी रहेछ, एउटा छोरा रहेछ भनेर थाहा पाइसकेपछि विवाद भयो।
कहाँ थाहा पाएको हामीलाई त त्यस्तो बारेमा हामीलाई थाहै थिएन।
थाहा पाउँदा त कहाँ दिन्थ्यो त बिहे गरेर, पहिला गएको, पहिला पहिला
म त कहाँ दिन्थेँ त अनि छोरी
छोरी आफै भागेर गएको,
पहिला भागेर गएको।
भागेर गएको त,
आफै भागेर गयो।
भागेर गएर अनि कोही छैन अरे उसको, आमा बाउ कोही छैन, अब यहीँ बसेर अब बिहे गरिदिउँ त भनेर त्यो सल्लाह गरेर बिहे गरिदिएको।
भागेर गयो। अब हाम्रो बिचमा अब हाम्रो हजुर अब रीति अनि सानो अनि दुई चार घर बोलाएर अनि हामीले बिहे हजुर त्यति मात्रै हो।
ए सानो बिहे गरिदियो। अनि त्यो सोसियल मिडियामा विवाह गरेको फोटो भिडियो आएपछि चाहिँ सन्ध्याले खोजेको हो है।
हजुर
प्रहरीमा पनि उजुरी गर्यो अनि हामीलाई पनि बोलायो। केही सिप नलागेपछि मात्रै यहाँ मेरो श्रीमान हराएको छ, खोजी पाऊँ भेटाइ पाऊँ भनेर आएको सन्ध्या है। तपाईँहरूसँग पनि तपाईँहरूले पनि बोलिदिनु, ज्वाइँलाई छोरीलाई बोलाइदेऊ भनेर आएको, अरू केही पनि होइन।
छैन त अब म कसरी भन्नु त्यो उसलाई
दिदी छैन छैन भन्छ, यो भिडियोबाट उहाँले बोलाइदिँदा त कसो होला?
त्यही त हो, अब बोलाइदिनु, अब तपाईँको छोरीलाई चाहिन्छ भने हेर्नु मन छ भने होइन,
म त थाहा छैन उखान म त मेरो दिमाग उयो भइसकेको कि
भिडियोमा भनिदिनु नि, आइदिनु भनेपछि भन्न त मिल्छ त।
भनिदिनु नि, आउँछ भने आउँछ भनिदिनु त। अब कसरी भन्छ त अनि मान्छे
तपाईँहरू भनिदिनु न, भयो त।
कतै छ भने
मलाई मेरो दिमाग मलाई केही नभन्नु, म पागला भइसकेको छु एकदम।
अलिक नबुझ्ने
त्यति भयो भनिदिनु भयो भने त भइहाल्यो नि।
तपाईँले यति मात्रै भन्नु, छोरी कहाँ छस् कान्छी आइज भन्नु।
म मेरो दिमाग खराब भइसकेको छ कि मलाई धेरै टेन्सन नदिनु।
तपाईँ हामीले पानीको भने त आफ्नो भाषा
अहिले म ढल्छु, अहिले
भनेपछि
म अहिले ढल्छु। म मेरो दिमाग एकदम उयो भएको छ कि।
ढल्नु हुँदैन नि, त्यसरी ढल्नु त हुँदैन।
ए छैन, म त्यो आशेका म एकदम दिमाग त म पागला भइसकेको।
खालि बोल न कुठे छन् बाबु,
आइजा तपाईँहरू भन्दा पनि हुन्छ, मलाई त्यस्तो
आइज भन्दै सकेको हामी जान्छौँ। राजवंशी भाषाबाट दियो।
मलाई टेन्सन नदिनु धेरै, एकदम
छोरीलाई भन्नु नि त, छोरीलाई बोलाउनु, छोरीलाई भन्नु त जहाँ छ यता फर्केर आइज भन्नु
पागला भइसकेको छु कि।
कुण्ठेमा छन् आशा खोजेको कि
त्यति मात्रै भन्दिनु न त। ज्वाइँलाई नबोलाउनु,
अनि सकिएको।
तपाईँहरू भन्दा पनि त हुन्छ, उता भन्दा पनि हुन्छ त। के एउटालाई मात्रै ढिमी गर्नुहुन्छ?
तपाईँको छोरीलाई चाहिँ बोलाउनु नि त।
म बोल्नु म सक्दिनँ। म
तपाईँ त आमा, हामीले भन्नु र तपाईँले भन्नुमा
आमा उता बुढी हो नि त नि, के मलाई मात्रै हेर्नु हुँदैछ?
उसले त भनिसकेको छ त मेरो बुढा आऊ भनेर त भनिसकेको छ त उसले।
उता भनिदिनु न त नि, त्यति भन्दा म सक्दिनँ, भयो।
छोरी बोलाउनु नि त, छोरी।
म छोरी म माया मारिदिएको छु, मलाई नभन्नु।
आमासँग अन्तिम कुराकानी गर्छौँ। अब आमा हुनुहुन्छ यहाँ, तपाईँ चाहिँ विपुलेको सासु हुनुहुन्छ अहिलेको है। तपाईँ एउटा आमा बन्नुभएको छ, एउटा चाहिँ सासु आमा बन्नुभएको छ। आमा तपाईँलाई थाहा भई भई पनि किन थाहा छैन भन्नुहुन्छ? छोरी पनि बोलाउनुहुन्न, थाहा छैन भने बोलाउँदा आउँछ होला नि त।
म आओस् कि नआओस् मलाई टेन्सन छैन पनि। म यहाँ घरमा यस्तो यस्तो घटना भइरह,
अहिले को को बस्दै हुनुहुन्छ यहाँ? आमा र बुवा को को हुनुहुन्छ तपाईँहरू?
हामी बुढाबुढी अनि छोरा अनि एउटा छोरी छ।
अनि तपाईँहरू चारजना बस्नुहुन्छ। अनि तपाईँको छोरीलाई, हराएको छोरीलाई बोलाइदिनुहोस् न, आउँछ होला नि त।
त्यही त भन्दैछु त, उता बुढी छ त नि, मेन बुढी छ त नि, जेठी बुढी।
बुढीले बोलाइसक्यो, बुढीले बोलायो, बुढीले बोलाइसक्यो, अघि बोलाइसक्यो।
उसलाई त अब बोलाएपछि भइहाल्यो सबैजना बोलाउनु के गर्नु, मलाई नै टेन्सन नदिनु।
तपाईँले तपाईँको छोरीलाई बोलाइदिनु न।
मलाई एकदम, म एकदम मेरो हात खुट्टा अस्तिदेखि नै यस्तो घटना भएको छ कि सोद्धा पनि हुन्छ। एकदम मलाई मेरो मन एकदम उयो भइरहेको छ कि एकदम बौला भइसकेको छु म।
बौला हुनु हुँदैन, बौला हुनु हुँदैन, केही हुनु हुँदैन। तपाईँले तपाईँको छोरी खोजिदिनु पर्यो, ज्वाइँ आउँछ, छोरी आउँछ है, त्यही मात्रै कुरा हो।
खोज्नु खोज्नु न सकेसम्म खोज्नु, म सक्दिनँ।
अब हामी यता गाउँलेहरूसँग थोरै कुराकानी गर्छौँ र कार्यक्रमको अन्त्य गर्छौँ है। दिदी, यहाँनिर तपाईँ गाउँले हुनुहुन्छ, जस्तो आमाले होइन माइजूले भनिसक्यो, जस्तो नि यहाँनिर विपुलेको सासू भन्छ छोरीलाई चाहिँ, मैले भनेको सबै समाजले पनि भनिरहेछ, उसको चाहिँ विपुलको चाहिँ जेठी श्रीमतीले पनि भनिरहेछ, बोलाइदिनुहोस् न त आउँछ होला नि त भन्दाखेरि पनि मान्नुहुन्न है।
उहाँलाई भन्नु, उहाँको माइजू हो।
उहाँलाई त केही थाहा हुनु पऱ्यो नि त,
त्यही त, अब थाहा त खै छैन,
सासु आमालाई केही हुनुपर्ने, छोरी कहाँ छ कहाँ छ ज्वाइँ त्यो त थाहा हुनुपर्ने भयो नि।
थाहा छैन भन्नुहुन्छ नि।
जहिले त्यसो भन्नुहुन्छ है।
हजुर, हामीले सोद्धा पनि आउँछ होला, अब उहाँले भन्नुहुन्न।
भिडियोमा बोलाउँदा त आउँछ नि त होइन, आइज भन्दा
बोलाउनु पर्यो म त सक्दिनँ, म
भन्नुहुन्न नि।
अब उहाँको बुढालाई बोलाउँदा चाहिँ भन्नुहुन्छ कि
एकदम मेरो
बुढा कहाँ छ अहिले, कति टाढा हो,
काममा जानुभएको छ, त्यही धुलाबारीतिर गर्दै हुनुहुन्छ।
बोल्दैछु कि म यहाँ झरिसकेको
के काम गर्नुहुन्छ
खै मटिया काम, मटिया भन्छ नि यो, त्यो
भनेको के हो मटिया भनेको? बाटो
होइन माटो होइन, त्यो लोड अनलोड गर्ने त्यो सामान लिएर आएको छैन उहाँ।
नम्बर छ तपाईँसँग? नम्बर छ?
छैन, मसँग मोबाइल सोबाइल केही छैन, म यो मोबाइल केही बोक्दिनँ पनि।
होइन, श्रीमानको नम्बर छैन तपाईँसँग, मोबाइल नम्बर?
यता हो
उहाँ छ होला
यसो गरौँ न,
दाइको नम्बर, यता दाइको नम्बर ए यता यता, म बोक्दिनँ।
ल ल माइजू हुनुहुन्छ यता, त्यो तपाईँको दाजुलाई बोलाएर छोरी बोलाउनु पर्छ, त्यति। यहाँ बोलाइहालौँ छिटो।
आफ्नो। अब
कहाँ छौ विपुले ज्वाइँ छोरी दुईजना यहाँ आउनुहोस्, भेट गर्नु मन लागेको छ, हेर्नु मन लागेको छ, कहाँ हुनुहुन्छ जसरी भए पनि आउनु।
राजवंशी भाषाबाट पनि पड्काऊ।
कोन्डे छन् विपुल ज्वाइँ बेटीला हामा घर आछ, भेट कोवा मनाइसे देखवा मनाइसे धामाधुम माछ।
तपाईँको नाम भनिदिनु त के हो?
ममता राजवंशी।
तपाईँको र विपुल चाहिँ तपाईँको कुन बहिनी बिहे गरेको विपुलले?
कान्छी भन्नु
कान्छी हो।
कान्छी बहिनी।
अहिले विपुल खोज्दै उसको श्रीमती आएछ, अनि कहाँ छ भनेर हराएर खोजी गरौँ भनेर यहाँ होइन, तपाईँहरूले पनि बोलाइदिनु न, तपाईँको कान्छीलाई बहिनीलाई बोलाइदिनु न घरसँग सम्पर्कको लागि।
आउँदैन, हामीले
बोलाउनु त, कहाँ छस् आइज भन्नु न,
कसरी भन्नु
अनि अब के गर्नु, आफै जान्छ भने के गर्नु अनि?
त, कहाँ छस् बहिनी, आइज।
आइज भन्नु न, राजवंशी भाषाबाट पनि बोल्नु त,
बेलालाई चाहिँ गर्नु कोही
त्यो कन्डा चिज फुची आसेक,
आऊ भन न, छिटो आउनु भन,
आऊ छिटो आउनु।
ज्वाइँलाई पनि बोलाएर
ज्वाइँलाई पनि लिएर आइज भनौँ न।
विपुल कहाँ हुनुहुन्छ, आउनु ज्वाइँ।
कति राम्रो हेर त नि। ल मिल्यो है, अब यहाँनिर सबै कुरा मिल्यो नि। यति भन्नु लागेको भाउजू पुरा 50 जनालाई छिटाइदियो।
म र मेरो दिमाग
यहाँ अस्ति चोर घुसेर यहाँ सामान के सबै लगेछ, यहाँ टेन्सन हुँदैन नि।
ल भयो भयो, ल सक्यो।
टेन्सनको माथि झन् यति माथि गाउँले
भन्नु छोरीलाई मात्रै बोलाऊ, ज्वाइँलाई नबोलाउनु राजवंशी भाषाबाट।
ज्वाइँलाई नबोलाउनु, ज्वाइँले गल्ती गरेछ ज्वाइँलाई किन बोलाउनु,
लु दुइटा आइज भन्नु, होइन छोरीलाई बोलाउनु नि त,
सबैजनालाई बोलाउनु।
उसले पनि बोलाउँछ, म लाउँछु बोलाउनु नि, अनि बोलाउनु परेन।
बाबु कसो
लु त आइज भन्नु न यता कान्छीलाई, के सिकाउनु परेको?
अनि के भन्नु, त्यही त भन्छु, म कहिले बोल्दिनँ पनि।
यसो भन्नु न, कान्छी त कहाँ छस् आइज, छोरी आइज, तेरो मुख हेर्न मन लागेको छ, घरमा आइज भन्नु, त्यति छिटो आइज ल भन्नु।
आशा घर
अनि म भन्दैछु त हामीहरू यस्तो पालामा परेको छैन।
आमामामामा हेर राजवंशी भाषाबाट ल म भन्छु, राजवंशी भाषाबाट छोरी कहाँ छस् आइज भनेर भन्नु, त्यति हो तपाईँको काम, आमाको काम। ल सुरु, ज्वाइँलाई पनि भन्नु, ज्वाइँलाई पनि भन,
कोही
बाबु कोचन न ज्वाइँ कोचन
लु लु, अनि के भन्नु त?
अनि ज्वाइँ भन्नु, ज्वाइँ ज्वाइँ
जय कोन त
ल ल ल आइज भन्नु।
कहाँ छ,
ल
खै त बोल्नु भएको छैन त।
बोल्बे
अनि के त अनि बौला जस्तै बोल्नु।
टिभीमा बोल्छ बा,
टिभीमा एकछिनमा बोल्छ, हेरिरहेछ उसले हेरिरहेछ, तपाईँलाई देखेपछि आउँछ खुसी भएर।
विराट
ल ल
नेपालीमा भन्दा नि हुन्छ, तपाईँको
ल त लु लु बोलाउनु,
बोलाउनु ज्वाइँ छोरीलाई बोलाउनु ल।
ओइ कान्छी
उठेर छन्।
त्यो कोन्टा छि कति
आइज छिटो भन्नु।
धामादुन घर आसुवा कति क्या मिडिया वालालाई आसी चाहिँ।
हाँ अनुकर कोन।
लु भयो, म अब त्यहाँदेखि भन्नु सक्दिनँ, म मेरो भित्र कामिराखेको छ।
ल thank you thank you thank you भाउजूलाई। त्यति अघि बोलिदिएको भए हुन्थ्यो नि त होइन माइजू, होइन? अनि सकिएको त।
यस्तो पालामा कहिले।
उताबाट थोरै न बोल्छ।